पनि हाम्रो एकजना सिस्टर अघि नै आइसक्नु भएको छ, उहाँसँग हामी कुरा गऱ्यौँ, किनभने अब फेरि पनि उहाँ बाहिर जाँदै हुनुहुन्थ्यो।
होइन।
श्रमदानको मेला रहेको छ यो।
ल अब एकछिन है, तपाईँहरू श्रमदाता
हामी चाहिँ दोस्रो कोका सेकेन्डमा छौँ हामी हैन।
ए ल अब एकछिन है, ल अब एकछिन, ल सबैजना प्लिज, सबैजना प्लिज, अब कोही पनि नबोलिदिनु होला प्लिज, चकमन नै रहौँ, चकमन नै रहौँ है। चराचुरुङ्गी कराउँदैछ कि छैन एकचोटि सुनौँ त। हो ल, साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला कोही पनि है। पुराना श्रमदाता नयाँ श्रमदाता कोही पनि साइडमा कोहीसँग पनि नबोलिदिनु होला। 2 मिनट जति म यहाँ सानो कुरा राख्छु, त्यस पछाडि हामी जान्छौँ। किन नबोल्नु होला भन्दाखेरि मैले भनेको कुरा सुनेन भने भरे मिस्टेक हुन सक्छ क्या, त्यसले गर्दा सेफ्टी ब्रिफिङ भनिन्छ होला यसलाई, त्यो गर्नुपर्ने हुन्छ। सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो चाहिँ नि आज 2081 साल मङ्सिर महिनाको 29 गतेको श्रमदानमा हामी यहाँ आइपुगेका छौँ। यो जुगपाखरी भन्ने ठाउँ हो, यहाँ तलतिर जान्छौँ एकछिन हामी। ध्यान दिनु सबैले, सबैजनाले ध्यान दिनु होला प्लिज, कान खोलेर सुन्नु होला। हाम्रो काम गर्ने ठाउँ यहाँ तल हो, तर तल यसरी भेला हुने ठाउँ छैन, साँघुरो छ। त्यसले गर्दा यत्रो धेरै मान्छे नअट्ने भएको कारणले यही नै हामीले सेफ्टी ब्रिफिङ गरिरहेका छौँ। खास काम केही पनि छैन त्यहाँ होइन। पाइपमा डोरी लगाएर डोरीले बाँधेर पाइप तान्दै तल पाखामा होइन उँधो झर्छौँ र पुरानो पाइपलाइन छ, त्यसमा पाइपलाइनमा चाहिँ त्यो पाइप पुऱ्याउने हो, त्यति मात्रै हो काम चाहिँ खासमा। तर काम थोरै त्यति सजिलो खालको भन्ने जस्तो चाहिँ तपाईँको छैन। त्यहाँनिर चाहिँ अलिकति पाखा पाखा परेको कारणले अब यतातिर पाखै छ होइन, अलिअलि तलतिर भिर पनि छ, त्यस्तो भिरमा त हामी जाँदैनौँ, पाखामा जान्छौँ। पाखामा चाहिँ हामीले पाइप तान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले ध्यान दिउँ है, हामीले आज हामी ठुलै सङ्ख्यामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा पाइपमा सदा चाहिँ हामी 7जना भन्थ्यौँ, आज 10जना जति जाँदा पनि हुन्छ। एकै लटमा पाइप हामी उठाउन सक्छौँ जस्तो मलाई लागेको छ है। त्यहाँ फिल्डमा पनि
हामीसँग चाहिँ ड्रोन पनि रहेको छ,
यो खालको सेतो सर्ट लगाएको मान्छे, त्यो चाहिँ पुरानो श्रमदाता हो।
हेर्न सक्नुहुन्छ तपाईँहरू।
पुराना श्रमदाताहरूले रोल खेल्नुपर्छ होइन, रोल खेल्नुपर्छ भनेको भूमिका खेल्नु पर्यो, त्यहाँ नयाँ आउनेहरूलाई गाइड गर्नुपर्छ। डोरी कसरी बाँध्ने होइन, कतिको दूरीमा बाँध्ने, कसरी बाँध्दा फुस्किन्छ, कसरी बाँध्दा फुस्किँदैन भनेर सिकाउनु होला। ओम जय ओमजी चाहिँ माकुम लगायतका साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूले त्यो गर्नु होला। र अब तल हामीले पाइप तान्दै लाँदाखेरि होडबाजी गरेर लाँदैनौँ, फेरि मैले भने होडबाजी गरेर लाँदैनौँ है।
हजुर,
अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँ न हुँदैन, दुर्घटना हुन सक्छ। बाँधेर लगेको पाइप होइन छोड्न पाइँदैन, छोड्यो भने त्यो सुल्केर गएर तल कि त कोसी पुगिजान्छ होइन, कि त कसैलाई लाग्छ।
उहाँको स्ट्यान्ड यहाँ रहेको छ।
कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ अरे? कुकुरले हड्डी छोड्ला, म त्यो पाइप छोड्दिनँ भन्नुपर्छ। यो चाहिँ नबिर्सिनु है, छोड्न पाइँदैन। सुन्नु है, यस्तो यस्तो ठाउँमा पनि झार्छौँ हामी पाइप झार्दाखेरि, ए त्यहाँ चाहिँ यस्तो रहेछ, म उताबाट घुमेर गएर पक्रिन्छु भन्न पाइँदैन, त्यो पाइपसँगै यस्तैमा सुल्किँदै झर्ने आफू है।
बिरालो ठाउँ।
त्यो अर्थमा चाहिँ कठिन काम हो। ध्यान दिउँ है, ध्यान दिउँ है। हामी हिँड्दाखेरि ढुङ्गा लडाउन पाइँदैन, ढुङ्गा लड्यो भने ढुङ्गाले फेरि तल, हामी त्यसरी अब जान्छौँ नि त चेनमा होइन, लाइनमा ताँतीमा तल ढुङ्गाले लाग्न सक्छ, त्यसले गर्दाखेरि ढुङ्गा पनि लडाउन पाइँदैन। हामी पाइप तान्छौँ, मुख्यतः पाइप तान्ने नै काम हो, तर पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ, किनभने त्यो पाइप तान्ने मान्छेलाई भरे तल प्यास लाग्छ पाखामा, उसलाई पानी खुवाउनका लागि पनि पानी बोक्ने मान्छेहरू पनि हामीसँग हुन जरुरी छ। पानी पनि बोक्छौँ हामी तलबाट लान्छौँ, यहाँ होइन, यहाँ छैन, अलि तल निकै झरेको छ। अलि अप्ठ्यारो ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, पुराना यो टी सर्टधारी श्रमदाताहरूले अगुवाई गर्ने तपाईँको चाहिँ अवस्था हुन्छ। अलि अप्ठ्यारो छ भने त्यहीँ ट्रान्जिट गराउनको लागि बस्नुपर्ने हुन्छ। त्यसका लागि पनि हामीले रोल खेल्नुपर्ने हुन्छ। खास त्यस्तो कुनै ठुलो कुरा छैन, होइन? यिनै कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्नु होला। पाइप सुल्काउन पाइँदैन, होइन? पाइप सुल्काउन पाइँदैन, ढुङ्गा लडाउन पाइँदैन, होइन? अत्यन्तै होस पुऱ्याउनुपर्छ। अघिल्लो पाइपलाई जितेर पछिल्लो चाहिँ जानु पाइँदैन। मैले यहाँ 10 जना भनेको छु, 2 जनाहरूले पनि सकिँदो रहेछ भनेर फेरि हेलचेक्राइ पनि गर्न पाइँदैन। मिस्टेक भयो भने दुर्घटना हुन सक्छ। हामी जस्तो आएका छौँ त्यस्तै जानुपर्छ। कुनै किसिमको चोटपटक नलागोस्, होइन भन्ने हाम्रो कामना रहन्छ, त्यो ध्यान पुऱ्याउनुपर्छ। र आजको श्रमदानमा आउनुभएको छ, अलिकति यता सरिदिनुहोस् त तलको साथी, अलिकति यता सरिदिनुहोस्।
मिडियाकर्मी
सामुदायिक टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ, के अरे ब्यानर लिएर उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। पोखरेन टापु टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु।
सुनसरी।
गोदावरी टोल विकास संस्था धरान 5 देउरालीबाटै उहाँहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी पिपल डाँडा टोल विकास संस्था धरान 5, चारवटा ब्यानर धरान 5बाट आएको रहेछ, उहाँहरूलाई पनि हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उता अर्को पनि छ, उता पर पर
र यी कता छ? ए तल ल, समानता टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ, 5वटा ब्यानर सहित आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विकास संस्था। ताली ताली।
टोल विकास संस्थाको अगुवाई गरेर आउनुहुनेहरूलाई, हाम्रो कवि याखा ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसो हात हल्लाइदिनुहोस् त, कहाँ तपाईँ पर है, उहाँको विशेष चाहिँ कोअर्डिनेसनमा हामी आज ठुलो सङ्ख्यामा उपस्थित भएका छौँ।
ए
हामीसँग चाहिँ यहाँ मणिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ तपाईँ? हात हल्लाइदिनुहोस्, केही छैन, उहाँ के अरे उनी हो हाम्रो।
कता? ए उता हुनुहुँदो रहेछ।
र हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट पनि आउनु भएको छ, यसो हात हल्लाइदिनु त निलो टी सर्टमा। हाम्रा चाहिँ नि कलाकार गायकहरू पनि हुनुहुन्छ भरे मनोरञ्जन तल भरपुर हुने नै हो है। अरू ठाउँहरूबाट पनि थुप्रै आउनु भएको छ, थुप्रै थुप्रै आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है, हृदयदेखि धन्यवाद दिन चाहन्छु। इलाम र झापाबाट दुईजना मान्छे, दुईजना श्रमदाताहरू आउनु भएको छ। कहाँ हुनुहुन्छ तपाईँहरू? हात हल्लाउनु त ऊ तल।
ए
एकचोटि तपाईँ दुईजना यता आइदिन मलाई अनुरोध गरेँ है। है, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म एभ्रिडे। त्यसले गर्दाखेरि उता पनि हुनुहुन्छ, झापाहरूबाटै आउनु भएको छ, धन्यवाद छ।
ए
उहाँहरूलाई चाहिँ मैले बोलाउन चाहनु, उहाँहरू चाहिँ 15 दिन भयो मलाई सघाएको, लगमा बसेन, त्यसले गर्दाखेरि उहाँ दुईजनाको अनुहार मैले देखाउन चाहन्छु यो मासमा होइन। उहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु परिचय दिएर। खदा त छैन, खदा चाहिँ अब आफै बोकेर ल्याउनु, मेरो हातबाट खदा लाउने। र उहाँहरू दुईजनालाई होइन हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर युवा भएको कारणले उहाँ युवाको हौसला बढाइदियो। त्यो पनि धरानबाट धेरै टाढो इलाम र के अरे झापाबाट आएर करिब 15 दिन जति भयो उहाँहरू चाहिँ नै होइन।
वाउ।
हुन्छ, thank you, तपाईँहरू तलै गइदिनुहोस्, thank you. र अब धेरै कुराहरू नगरौँ होइन, खाना तलतिरै पाक्छ, तलतिरै खाने हो, एकै लटमा पाइप उठाउँछौँ आज हामी, त्यो दुई तिनचोटि आइराख्नु पर्दैन। तर अन the road होइन जाने बाटोमा चाहिँ ध्यान दिनुपर्ने धेरै देख्छु म।
ए
र पुराना श्रमदाताहरूले भूमिका सहितको श्रमदान आज गर्नुपर्छ भन्ने पनि म सल्लाह दिन चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत सुन्छौँ र गाउँछौँ पनि, श्रमदाता के अरे श्रमदानसँग चाहिँ नि हाम्रो देश, हाम्रो देशको चाहिँ नि परिवेशसँग सम्बन्धित है, त्यो गीत चाहिँ नि सबैलाई आउँछ गाउन, गाउने हो? ल एकचोटि हात उठाएर यसो चाहिँ देखाइदिनु त, देश बनाउने हातहरू हेरौँ मजाले।
ल ओ my God. ल
यो हो नि त तरिका है, यो हो नि त तरिका। ल ल ल्याउनुहोस् गीत खोइ, ल।
गीत ल। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रै परिवेश, श्रम सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउँदै हुनुहुन्छ?
छ
सबैले गाउँदै हुनुहुन्छ?
छ छ छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। श्रमालो गरौँ अझै सजाएर आफैलाई, हातेमालो गरौँ अझै सजाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। मलाई पनि आउँछ सुन्दा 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 गरेर यो गीतहरू क्या, मलाई पनि पुरा आउने भइगएछ क्या। प्र्याक्टिस चाहिँ गरेको होइन कि, तर पनि आउने चाहिँ भइसकेछ क्या मलाई चाहिँ। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। उठाउन आऊ गर श्रम, उठाउन आऊ गर श्रम। रगत होइन पसिना बगाऊ यो देश। यो लास्टको चाहिँ अलिकति मजाले आउँदैन रहेछ क्या मलाई। यो देश ल ल बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। जोरै सुको यार। ताली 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 ताली।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता,
सुनिन मैले।
म हुँ श्रमदाता,
म हुँ श्रमदाता।
म हुँ श्रमदाता,
अझै साह्रो। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु आफ्नो देश।
बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म।
मेरै देशको माटोमा
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर भन्छु म।
स्वाभिमानको बाटोमा।
स्वाभिमानीको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले।
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, वास्ता
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले।
कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ,
आफ्नो देश हुनुहुन्छ?
कसको आशा हेर्नु?
कसको आशा हेर्नु?
म हुँ श्रमदाता।
म हो श्रमदाता। फाइनल अब चाहिँ हामी चाहिँ कामतर्फ जान्छौँ साथीहरू।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ।
यस यस,
तपाईँहरूले यदि हर्क साम्पाङले अथवा कोही कसैले बनाउँछ भनेर आशा हेर्नु भएको छ भने त्यो भुल हो। त्यसले गर्दाखेरि आजको श्रमदानबाट फर्केर गइसकेपछि तपाईँहरूले ऐना हेर्नु नबिर्सिनु होला। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन है। त्यो चेतनाका साथ तपाईँहरूले काम गर्नुपर्छ। आज हर्क साम्पाङले बोलाएर हर्क साम्पाङको लागि गइदिए भन्ने होइन, यो देशले तपाईँलाई बोलाएको छ होइन, यो समयले बोलाएको छ। हामी कहिले उठ्ने होइन? हाम्रो छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी कहिले जुट्ने है? हामी जुट्ने कि नजुट्ने, हामी उठ्ने कि नउठ्ने भन्ने प्रश्नको उत्तर आफैले दिनुहोला।
उठ्ने उठ्ने
यो अरूले दिने प्रश्नको होइन। तपाईँको चाहिँ यो प्रश्नको उत्तर अरूले दिने होइन, तपाईँ आफैले प्रश्नको उत्तर दिनुहोला। हामी अब बिस्तारै लाम लागेर झर्छौँ होइन, बाटोमा पनि गीतहरू गाउँदै जाँदा हुन्छ। निकै तल झरिसकेपछि मात्रै हाम्रो पाइपहरू छ, एकै लटमा हामी उठाएर जानेछौँ। सबैजनालाई सुरक्षित तरिकाले काम गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुरोध छ।
यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ।
अब चाहिँ कामतर्फ गइसक्नुभयो साथीहरू, अगुवाई साथीहरू चाहिँ अब हामी पछाडि पछाडि जानेछौँ साथीहरू।
काठमाडौँबाट पनि श्रमदाताहरू आउनुभएको छ भनेर सबैजनालाई धन्यवाद छ, हृदयदेखि धन्यवाद छ हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि है।
तपाईँलाई पनि धन्यवाद छ।
ल अब हामी जान्छौँ र के अरे दिनेशजी लगायतका चाहिँ हाम्रा अगुवाई गर्ने साथीहरू, माइक बोक्ने साथीहरूले गाइड गर्नुहोला। धन्यवाद छ, नमस्कार, धन्यवाद। Thank you, thank you so much, thank you so much.
के भन्नुहुँदैछ उहाँले?
के अरे भ्याइँदैन अहिले, ल ल let's go है।
ल ओहो, ल आज कति यति धेरै भिड हुनुहुँदो रहेछ है, आज चाहिँ हजारौँ मान्छे हुनुहुन्छ जस्तो छ। ल हो हो, ल ल ल ओहो, ल आजको भिड हेर्नु सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। आज चाहिँ हजारौँ मान्छे हुनुहुन्छ है, थुप्रै मान्छे आउनु भएको छ आज चाहिँ हाम्रो। ल कोकाको खानेपानी दोस्रो पाइप तान्नको लागि चाहिँ आज धेरै भिड छ। हाम्रो यहाँ लिडर टिमहरूले चाहिँ यहाँ माइकिङ गर्दै हुनुहुन्छ, कसरी लाने, कसो कता लाने, कुन तरिकाले लाने, कति कतिजना लाने भनेर। ल ओहो
छोरी मात्रै पनि होइन, मिक्स भएर जानु
ओहो
भन्नु होला है।
ओहो, ल है,
नौजना भन्दा धेरै होइन है, 9 जना भन्दा धेरै होइन है मान्छे। ल
एउटा पाइपमा चाहिँ 9 जना भन्नुभएको छ मेयर साहबले। ल
9 जना धेरै हुन्छ, ल 8 जना निकाल्ने, 8 जना भन्नु,
8 जना एउटा पाइपमा भन्दै हुनुहुन्छ र यहाँनिर बाँध्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ यसरी ल
एउटामा 8 जना भनिदिनुहोस्। गर्नु होला, गर्नु होला, मान्छे 8 जना मात्रै लगाउन एउटामा, 8 जनाले हुन्छ। हामीले 6 जनाले पनि लान्थ्यौँ पहिले, पाइप निकै नै छ।
ल
8 जना मात्रै है प्रेमजी, दिनेशजी, 8 जना मात्रै, 8, अन्ली 8। छोराछोरी मिसिएर
ल दोस्रो पाइपमा चाहिँ आज यति धेरै भिड तपाईँले देख्न सक्नुहुन्छ। आज सयौँ हजारौँ आउनु भएको छ कोकाको सेकेन्ड पाइप तान्नको लागि चाहिँ। यहाँनिर सबैजना देश विकास धरान विकासका लागि चाहिँ।
चलिरहेको यार।
ल
डोरी काटिदिनु, ठिक ठिकको होइन, लामो लामो गरेको डोरी काटिदिनु ल। खोइ के काटिदिनु त। 8 जना मात्रै ल, एउटा ग्रुपमा 8 जना मात्रै, एउटा ग्रुपमा 8 जना मात्रै बाँधेर डोरी अनिवार्य रूपमा बाँध्नुपर्छ ल, बाँध्नुपर्छ है डोरी चाहिँ अनिवार्य रूपमा। तपाईँले के अरे डोरी तपाईँले काटी मात्रै दिनु, के अरे ऊ के अरे मर्दनजी डोरी काट्दै दिनु न, डोरी के अरे काट्ने यहाँ भएन क्या। डोरी साह्रै लामो पनि होइन छोटो पनि होइन है, ठिक्कको काट्नुपर्छ। पुरानो मान्छेहरूले काट्नु, पुरानो श्रमदाताले। त्यो पाइप निकाल्नु त एक दुईवटा बाहिर है, बिस्तारै बिस्तारै चिप्लिन्छ।
यति धेरै भिड देखि सक्नुहुन्छ तपाईँहरूले। र जुन चाहिँ कोकाको खानेपानीको सहयोग गर्न पाइप बोक्नका लागि चाहिँ आउनु भएको छ। पक्कै पनि यो भिड चाहिँ एउटा राम्रो काम हो, हामीले गर्नुपर्छ भनेर चाहिँ धरान विकासका लागि चाहिँ उहाँहरू आइरहनु भएको छ। यति धेरै भिड छ।
श्रमदानमा फर्स्ट टाइम आउनु, किन आउनुभयो त आज?
आज मतलब अरू टाइममा चाहिँ हाम्रो फ्यामिलीदेखि आउनुहुन्थ्यो, अनि आज चाहिँ हाम्रो शनिबार छुट्टी भएर हामी आएको।
हजुर, आफै आएको आज हो, टिएलओहरू सबैजना सँगै मिलेर। श्रमदान कस्तो लाग्छ यो जुन मेयर हर्क साम्पाङको अभियानहरू चलिरहेछ नगरपालिकामा, उपमहानगर मार्फतको होइन? तपाईँहरू त अब स्टुडेन्ट पनि हुनुहुन्छ पक्कै पनि, एकदम चिनेस। तपाईँले कसरी हेरिराख्नु भएको छ, उहाँले के गरिराख्नु भएको छ?
मतलब हामीलाई अब लाइक हुन्छ नि मोटिभेट गर्नुहुन्छ कामहरू गर्नुको लागि, उहाँहरूदेखि धेरै लाइक हुन्छ नि इन्सपायर भइन्छ, लाइक धेरै कुराहरू इन्सपायर।
हो, धेरै कुराहरूले मोटिभेट गरिरहेको छ है, पोजिटिभ भाइब्सहरू आइरहेछ।
ल ओहो, ल भिड हेर्नु त, आम्मामामा कति धेरै भिड आज त। ओहो, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल है यति धेरै भिड छ आज चाहिँ हाम्रो कोकाको खानेपानीका लागि चाहिँ हाम्रो विभिन्न सङ्घ संस्था र धरानवासी धरान बाहिरबाट पनि यहाँ आइरहनु भएको छ। पक्कै पनि एउटा यो विकासको काम हो र हामीले गर्नुपर्छ र धराने जनताहरूले ट्याक ट्याक भइरहेको धराने जनतालाई चाहिँ प्यास मेटाउनुपर्छ भन्ने उद्देश्यले पनि उहाँहरू आइरहेको हुनुपर्छ होइन। धराने जनता नै हुनुपर्छ। कतिपय फेरि होइन देश विदेशबाट पनि यहाँ सहयोग गर्न आउनु होला भएको होला। देश विदेशबाट विदेश भ्रमण सके पछाडि घर आइसके पछाडि चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू कसरी आउनु भएको छ होइन। विदेश पनिबाट पनि हाम्रो एकजना सिस्टर अघि नै आइसक्नु भएको छ, उहाँसँग हामी कुरा गऱ्यौँ, किनभने अब फेरि पनि उहाँ बाहिर जाँदै हुनुहुन्थ्यो र काठमाडौँ जाने केही अगाडि चाहिँ सघाएर जान्छु भनेर चाहिँ उहाँले यसरी सघाइरहनु भएको छ, उहाँहरू आइरहनु भएको छ। पक्कै पनि यो एउटा विकासको काम हो। ल हो यतापट्टि छ यति धेरै आधी गइसक्नु भएको छ, आधी यसरी पाइप बोकेर जाँदै हुनुहुन्छ। प्रत्येक एउटा उसमा चाहिँ 8 जना 9 जना चाहिँ भनेर चाहिँ जानुभएको छ। कमिला सरी हुनुहुन्छ।
एउटा डोरीमा 8 जना मात्रै है।
ल
क्या खायौ?
ल खादिनु भयो मलाई पनि धन्यवाद। हाम्रो दिदीबहिनीहरू
मान्छे मारेको अस्ति हिजो।
यहाँनिर नानाले यसरी दुःख गरेर पानी लानु भएको छ। नाना
होइन हजुर, के नि खानेकुरा खाऊ तिमी पानी।
हजुर, ल आमा नमस्कार है, आमा नमस्कार।
खै पन्जा लाऊ। नमस्कार हजुर।
ल आमा ल आज चाहिँ धेरै हो यता पनि पाइप। ल
लक्ष्मी दिदी यता।
अघि बाँड्ने यही हुनुहुन्थ्यो, सक्यो होला।
तपाईँले 8जना मात्रै भरे चाहिन्छ, ल 8जना मात्रै है।
पुग्दैन क्या, के लटमा लैजाउँ भन्ने हो।
यहाँ पक्रिनु हाम्रो सुरु भयो है साथी।